नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले प्राकृतिक प्रकोपले मुलुक आक्रान्त भएको छ र राजनीतिको जुन उभार थियो, राजनीतिमा जुन चर्चा भइरहेको थियो यताउता आन्तरिक खजमज सङ्क्रमणको, त्यसले प्राकृतिक विपत्तिको ठाउँ लिएको छ। राजनीतिमा पनि अलमल देखिएको छ, त्यहाँनिर पनि सङ्क्रमण देखिएको छ र प्राकृतिक विपत्तिले पनि त्यही सङ्केत गरिरहेको छ। आजको मात्रै कुरा होइन, बाढी पहिरोले हामी नेपालीहरू दुखित हुनु परेको, पीडित हुनु परेको लामो समयदेखि यो अवस्था कायम नै रहेको छ र अझै पनि त्यही कुराबाट हामी गुज्रिराख्नु परेको छ। यसलाई हाम्रो सरकार, राजनीतिक नेतृत्वको र स्थायी सरकार भनेको ब्युरोक्रेसीको यसले टुङ्गो लगाउन सकिरहेको छैन र कूटनीतिक पहल कदमीहरू पनि त्यस किसिमका हुन सकिरहेका छैनन्। के कारणले सवालहरू गम्भीर रूपमा खडा भएका छन् र त्यो खडा भइरहेको सन्दर्भमा राजनीतिको साङ्गो पाङ्गो त सँगसँगै छँदैछ, सँगसँगै हामी प्राकृतिक विपत्तिको सन्दर्भमा पनि राजनीतिक नेतृत्व कति सचेत भएको छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ तराई मूलवासी, तराईको वासी, यो तराई अहिले चाहिँ यो बाढी अझ भन्दाखेरि डुबानले गर्दाखेरि निकै धेरै आक्रान्त पारिरहेको छ। यो अब तपाईँ चाहिँ सरकारी सेवामा पनि रहेर, सांसद पनि भएर, एउटा पार्टीको जिम्मेवार तहमा पनि रहेको मानिस, यसो सोच्दाखेरि चाहिँ यो समस्या आजदेखिको होइन, उहिलेदेखिको समस्या हो। सधैँ डुब्यो, सधैँ त्रासमा पर्यो भनेको अझै हल नभएको देख्दा चाहिँ तपाईँलाई के लाग्छ, के कारणले यो डुबिरहेको जस्तो लाग्छ?
प्रकाशजी, एकदम यहाँले सही कुरो भन्नुभयो। वास्तवमा केटाकेटीदेखि नै यहाँले जुन भन्नुभयो, आज काठमाडौँमा बसेर पनि त्यो डुबानको त्यसमा पौडी खेलेको आफू अहिले पनि मलाई सम्झना छ। त्यो लेदो पानीमा कसरी हामी चाहिँ किताब हातमा बोकेर त्यो भिजेको लुगा लगाएर कुन किसिमले हामी चाहिँ पौडी खेल्दै स्कुल जान्थ्यौँ र आज पनि त्यो अवस्था छँदैछ भनेपछि नि पचासौँ वर्षदेखिको यो अवस्था देशमा देख्दाखेरि र यो 50 वर्षमा संसारले कहाँ फड्को मारिसक्यो देख्दाखेरि यो संसारको अनुभवले गर्दा हामी चाहिँ कति पछाडि छौँ भन्ने कुरो नि यसलाई त भनेर साध्यै छैन। अब
50 वर्ष अघि पनि हामी डुबानमा थियौँ, आज पनि हामी डुबानमा छौँ।
थियौँ
तपाईँले अघि भन्नुभयो नि लेदो पानी, किताब चाहिँ टाउकोमा राखेर भिज्ला भनेर होइन जोगाउँदै हिँड्नु परेको त्यो अवस्था र आजको अवस्था मैले हेर्दै थिएँ।
बोकेर हो
त्यो गाई भैँसीहरू चाहिँ नदीमा तारेर जोगाउनको लागि लिएर जाँदै गरेको बडा दुःखद दृश्यहरू थियो। त्यो भनेको हिजो पनि त्यही दृश्य, आज पनि त्यही दृश्य, हिजो पनि त्यही पीडा, आज पनि त्यही पीडा भोग्नु पर्यो भने यो कसको समस्याको कारणले, कसको?
यो समस्याको कारण मुख्य भनेको राज्य नै हो। यो राज्य व्यवस्थित रूपमा यी सब कुरोको जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन। यो 50 वर्षकै कुरा मैले गरेँ। तर अहिलेसम्म यसमा चाहिँ यो देशमा राजनीति नै कुरो अल्झिरहेको, व्यवस्था नै एउटा जनताको आफ्नो चाहिँ स्वशासनको व्यवस्था नआएकोले जहिले पनि राजनीतिज्ञहरू व्यवस्थामा नै दोष दिइरहेर त्यही राजनीतिक परिवर्तनमै अल्झिरहे। तर यो पछिल्लो दशकमा यो जुन बेलादेखि अन्तरिम संविधान जारी भएर जनता संविधान सभामा प्रवेश गरिसकेपछि त अब त एउटा चाहिँ ठोस व्यवस्थाको निर्माणमा लागिसकेको अन्तरिम व्यवस्थामा आइसकेपछि पनि यी कामहरू अगाडि बढ्नु जुन किसिमले बढ्नुपर्ने थियो त्यो पनि सरकारले बढाउन सकेन अन्तरिम व्यवस्था कालदेखि। त्यसमा पनि हामीले ग्रेस दिउँ एउटा जनताको नि, एउटा शान्तिप्रिय नेपाली जनताको हिसाबले ल संविधान जारी गर्नलाई यिनीहरू कन्सन्ट्रेट भए, त्यो पनि पुरा राम्ररी गर्न सकेन। उता व्यवस्थापन त कुरै छोडिदिउँ, जे गर्यो त्यसपछि गरेको संविधान जारी गरिसकेपछि मलाई सम्झना छ यो विपद व्यवस्थापन सम्बन्धी हामीले संसदबाट एक किसिमको संरचना बनाएरै हामी अगाडि बढ्ने, पुरातन हाम्रो पुरानो जुन संरचना सिडिओ मार्फत त्यो सब गर्ने जुन एउटा चलन थियो गृह मन्त्रालयको, त्यसमा त्यो चाहिँ फगत एउटा देखाउने खालको भएकोले त्यसबाट चाहिँ छुट्टै किसिमले एउटा बनाएर लगाउँ, संरचना बनाएर लगाउँ भनेर हामीले त्यस्ता नियम कानुन पनि बनायौँ। तर त्यो पनि अहिलेसम्म अगाडि बढ्न सकेको छैन।
नियम बन्यो, कार्यान्वयन भएन।
हजुर, भएन।
कसको कारणले अब त्यो चाहिँ?
त्यो राज्यकै कारणले हो। किन भन्दाखेरि
हाम्रो राज्यको त्यस्तो कानुनहरू कार्यान्वयन गर्ने क्षमता नभएर कि क्षमता चाहिँ छ तर त्यसलाई चाहिँ पर्याप्त ध्यान दिन नसकेको देखेर पनि अनदेखा गरेको के चाहिँ स्थिति हो?
यो साँच्ची भन्नुहुन्छ भनेदेखि यसमा अहिलेसम्म संवैधानिक त्रुटि सच्याउनलाई राजनीतिक समस्या यो देशको जुन छ त्यो समाधान गर्नेपट्टि नै हामी बढी अहिले केन्द्रित छौँ। जनतामा त्यही किसिमको अहिले मेसेज दिइरहेको छ र जनताले पनि हो यो चाहिँ मूल समस्या भएकोले यो चाहिँ सल्टाउला र अब यी सब कुरोमा लाग्ला। समृद्धिको नारा त दिइसक्यो, समृद्धि यी सब व्यवस्थापन नगरी हुँदैन भनेपछि जनता ढुक्क भए यो सरकारबाट समृद्धिको नारा दिएपछि यी सब कुरो व्यवस्थापन हुँदै आउला। तर यो 1.5 वर्षमा भनौँ न, यो सरकार आइसकेपछि 1.5 वर्षमा न उता भयो, न राजनीतिक समस्या कुनै समाधान भयो र न यी सब कुरा नै अगाडि बढे। भनेपछि यो पछिल्लो 2-3 महिनाको डेभलपमेन्ट जुन देखिरहेको छु यसले जनतामा यो एकदम नैराश्यताको त्यो छाएको छ। यो आशा गरेर जुन किसिमले दलहरूलाई भोट दियौँ, त्यो गऱ्यौँ, ती दलहरूले दिन सकेन, नेतृत्वको अभाव देखियो। वास्तवमा भन्नुहुन्छ राज्य सञ्चालन गर्नमा नेतृत्व दलहरूले जुन किसिमले नेतृत्व प्रदान गरेर राष्ट्रलाई हाँक्नुपर्ने यो दलहरूको कमजोरी देखियो।
अहिले त्यो हाम्रो सीमावर्ती क्षेत्रहरू डुबेको हेर्दाखेरि चाहिँ खालि कूटनीतिक तवरबाट त्यो सीमावर्ती क्षेत्रमा भएका बाँधहरू, जति पनि ड्यामहरू, ब्यारेजहरू बनेका छन् त्यसको भारतसँग समयमै संवाद गरेर ढोकाहरू खोलौँ, पानीहरू पठाउँ भन्ने मात्र संवाद गर्न सके भए पनि हाम्रो यति धेरै जमिन, हाम्रा यति धेरै दाजुभाइहरू डुबानमा पर्दैन थिए भनेर बुझ्न सकिन्छ नि, होइन?
होइन, यसमा चाहिँ मलाई अलि फरक ढङ्गले हेर्छु। जहिले पनि यो कुरो डुबानमा आएपछि हरेक बेला यसलाई चाहिँ भारतसँग जोडेर हेर्ने गरिन्छ र भारतको बाँधले सबै हामीलाई डुबायो भन्ने कुरो जुन भन्छ नि, म त्योसँग सहमत छु। त्यति मात्रै कुरो होइन।
कुरा के त?
आज यस्ता कुरो त भारतको बाँध मात्रै होइन, कतिपय गाउँहरू आफ्नै देशमा नहरहरू जुन बनेका छन् ती नहरका जुन इम्ब्याङ्कमेन्ट छन्, सडक संरचनाहरू जुन बनेको छ त्यसकै जुन इम्ब्याङ्कमेन्ट छन् त्यसमा पानी जम्मा भएर गाउँ जुन डुबान हुन्छ त्यो कुरोको उठान कहिले पनि हुँदैन। किन चाहिँ गाउँ डुबान? त्यो बाँधले मात्रै गाउँ डुबान भएको त छैन नि। त्यो बाँधले डुबान भएको त ल त्यसको चाहिँ नि 2 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटरको रेन्जमा होला, त्योभन्दा माथि पनि डुबान भएको छ, अन्त पनि डुबान भएको छ।
आज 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 जस्तो अहिले त्यो
भनेपछि अहिलेसम्म यो भनेको यो क्षेत्रमै जुन किसिमले यो मनसुनी एकदम एक्टिभ हुने बेला यो क्षेत्र कति पानी पर्छ के पर्छ, अहिलेको विज्ञान विकासको बेलामा हरेक दिनको डाटा अहिले कलेक्सन गरेर त्यसको निकासको चाहिँ प्रावधान कसरी हुनुपर्ने, टेक्निकली संरचनाहरू कसरी बनाउनु पर्ने, त्यो बाँधहरू जुन बन्नुहुन्छ त्यो बाँधमा कति चाहिँ नि आउटलेट दिनुपर्ने, यी सब कुराहरू त सहज राख्नुपर्ने हो। तर अहिलेसम्म हचुवा भरमा नि यो सब गरिएको छ। टेक्निकली यी सब कुराहरूलाई नि राम्ररी संरचना बनाइएको छैन, त्यो सब कारणले पनि भइरहेको छ।
यो 1.5 वर्षको बिचमा यदि सरकारले चाहेको भएदेखि यसको यो समाधान, यो डुबानबाट हुने हरेक वर्षको समस्याबाट समाधान पाउन सक्थ्यौँ हामीले।
1.5 वर्षमा पुरै समाधान नभए पनि यसको एउटा चाहिँ ठोस लामो समयसम्म यसबाट प्रताडित हुने जनता जुन छ त्यसको निकासको बाटो यो हो, यसमा यति प्रतिशतसम्म भयो भन्ने खालको संरचनाको निर्माण र त्यसमा काम त अगाडि बढ्न सक्नु पर्थ्यो नि। जहाँ डुबान छ त्यही डुबानै हुने ठाउँमा बस्ती, कतिपय ठाउँ त यस्तो छ जहाँ चाहिँ नि एकदम लो ल्यान्ड छ, लो ल्यान्डमा गाउँहरू छन्। त्यो लो ल्यान्डको अब हरेक वर्ष यी डुबानका समस्याहरू चुरे बग्दै जाने, त्यहाँबाट माटो बगेर आउँदै जाने, नदीको सतह उठ्दै जाने, फेरि पनि नि त्यहाँ चाहिँ त्यो डुबानको अवस्था त्यसरी नै रहने, भनेपछि गाउँहरू लो हुँदै जाने, फेरि गाउँहरू आफै स्वतःस्फूर्त रूपमा पुर्दै माटो भर्दै फेरि माथि उठ्दै, यी सब कुरो गर्दै त्यो पुरातन कालदेखि बस्दै आएको गाउँ बस्ती जुन छ त्यसको कम्तीमा कति वर्षको पिरियडमा कतिसम्म डुबान हुन सक्ने त्यो पानीको क्षमता हुन्छ, त्योभन्दा माथि बस्ती विकासहरू त्यस्तो ठाउँहरूमा, सुरक्षित ठाउँहरूमा, जसरी पहाडमा भूकम्पबाट अथवा पहिरोको जोखिमबाट जोगाउने ठाउँहरू खोज्ने, मधेसमा बाढी डुबानबाट जोगिने खालको संरचना ठाउँहरू खोजेर त्यहाँ बस्ती विकास गर्ने, यस्तापट्टि सोच्नु पर्दैन। र जहिले पनि हामीले एउटा बाँध चाहिँ इन्डियाले बाँध बाँध्यो त्यसबाट हामी डुबान, उनीहरू त स्वाभाविक रूपमा आफ्नो जोगिनलाई आफू त गर्छन् नि, त्यसको विकल्प पनि हामीले खोज्नु पर्यो। कूटनीतिक रूपमा त्यसमा आउटलेट कति चाहिन्छ, उनीहरूले आफ्नो गाउँलाई जोगाउनलाई बाँध बाँध्ने।
कूटनीतिक क्षमता चाहिँ सरकारले यो बिचमा कति देखाएको तपाईँले पाउनुभयो?
अब यो कूटनीतिक क्षमता त यहाँले जुन भन्नुभयो यो सब कुरा सँगसँगै जोडेर यो तरकारीको विषादीको कुरो जुन आयो नि त्योसम्म पुग्दा त अब छताछुल्लो भयो, हामी चाहिँ नि कहाँ छौँ। त्यसले गर्दा यसमा चाहिँ सरकार
यो डुबान र तरकारी दुईटा जोड्ने हो भनेदेखि कूटनीतिक रूपमा चाहिँ हामी कमजोरै भएछ
हामी चाहिँ एकदम गम्भीर रूपमा हामी चाहिँ नि त्रुटिमा छौँ। र यो अहिले र त्यो सँगसँगै अहिले श्रीलङ्काको जुन राजदूत हुनुहुन्थ्यो उहाँको राजीनामा पनि हेर्नुहोस् आयो भनेपछि त हामी के अवस्थामा रहेछौँ, कूटनीतिक रूपमा कमजोर रहेछौँ, हामी असाध्यै नै कमजोर रहेछौँ, एकदमै स्वीकार्नु पर्यो।
आयो, हामी कमजोर रहेछौँ, यो स्वीकार्नु पर्यो। यो स्वीकार्ने कुरा चाहिँ कसले, परराष्ट्र मन्त्रीले कि प्रधानमन्त्रीजीले कि सिङ्गो मन्त्री परिषदले कि सिङ्गो नेपाली हामीले कि कसले?
यो चाहिँ यस साँच्ची भन्नु छ भने कुनै सरकारलाई त हामीले नि अब भन्नै पर्छ, जिम्मेवार त्यो हो सरासर हेर्दा। तर यो अहिलेको बहुदलीय गणतान्त्रिक प्रक्रियामा यो गणतान्त्रिक देश भइसकेपछि यो कूटनीति भन्ने कुरो एउटा सरकारले मात्र, सरकार भनेको सबै यो राज्यको जुन दल छ, सत्ता पक्ष प्रतिपक्ष दलहरू जुन छ, यो दलहरूको सबैको समग्र रूपमा एउटा चाहिँ धारणा यस्तो हुनुपर्ने, विचार त्यसमा चाहिँ सबैको एकता देख्नुपर्ने र त्यो हिसाबले सरकारले बढ्ने खालको वातावरण हुनुपर्ने, त्यस्ता खालको कूटनीतिक त्यो चाहिँ पहल हुनुपर्ने, एउटा चाहिँ नि त्यस्तो बनाउनु पर्ने कुरो थियो। त्यसमा चाहिँ सरकार त सोझै अहिले पर्ने भयो, देखिने भयो, तर यसमा समग्र दलहरूको कमजोरी मैले देखिरहेको छु।
सरकारले चाहिँ लिनुपर्ने जिम्मेवारी यसमा कति हो?
सरकारले त अब अहिले उसले जुन किसिमले दलीय व्यवस्थाअनुसार सरकार जुन दलबाट चलेको छ उसले आफ्नो हिसाबले छलफल गरेर आफ्नो हिसाबले गरेका होलान्।
उसले त हामीले अब्बल दर्जाको कूटनीति गऱ्यौँ, भारतसँग पनि सम्बन्ध सुधार्यौँ, चीनसँग पनि सुधार्यौँ, पश्चिमासँग पनि सुधार्यौँ भनेर त धेरै पटक भनिसकेका छ। उसको कुरा त त्यो प्रश्न भइसक्यो। तर तपाईँले भन्नुभयो नि विषादीदेखि यो बाढी यो डुबानसम्मको समस्याको समाधान निस्कन नसक्दा, श्रीलङ्काको राजदूतले राजीनामा दिइसक्दाको स्थितिमा त सरकार कूटनीतिक रूपमा कमजोर रहेछ भनेर त मान्नुपर्ने भयो। अब
बिल्कुलै बिल्कुलै प्रकाशजी, उहाँ चाहिँ नि जुन किसिमले मैले यहाँ मन्त्रीजीहरूको भर्सन पेपरमा पढेँ, कृषि मन्त्रीजीले जुन किसिमले भन्नुभयो, मैले त चिठी प्रधानमन्त्रीजीलाई देखाउँदाखेरि ए तपाईँका त आइसकेको रहेछ चिठी, मका त आएकै छैन भन्ने खालका यस्ता किसिमका कुराहरू बाहिर आउनु मन्त्रीको तवरबाट, क्याबिनेट मन्त्रीको तवरबाट आउँछ भनेपछि नि, र प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो भनेदेखि तर संजोग त्योभन्दा एक दिन पहिला, त्यो पेपरमा पढ्नुभन्दा एक दिन पहिला प्रधानमन्त्रीजीले जनतासँग माफी मागिसक्नु भएको रहेछ। कम्तीमा प्रधानमन्त्रीजीले त्यतिसम्म होस उहाँलाई भयो, गल्ती चाहिँ स्वीकार गर्नु भनेको त्यो लेभलबाट ठुलो कुरा हो। अन्य राष्ट्रमा यदि सबै कुरो सरल भएको भए, राजनीतिक समस्या यस्तो अन्त भनौँ न सङ्क्रमणकाल जस्तो अवस्था नभएको भए त प्रधानमन्त्री राजीनामा दिएर हिँडिसक्थ्यो, तर उहाँलाई त्यति सहज पनि छैन। अहिले एउटा त्यो कुरोमा राजीनामा दिएर
सामान्य राजनीतिक अवस्था हुन्थ्यो भनेदेखि यो प्रश्न नैतिकताको हुन्थ्यो र उहाँले राजीनामा दिनु पर्थ्यो है।
हुन्थ्यो अनि उहाँ राजीनामा गर्नु पर्थ्यो, हो राजीनामा गर्नु पर्थ्यो। तर अहिले त्योभन्दा बढी गम्भीर अवस्था छ। यस्ता कुरोमा अलि सहेरै भए पनि, माफी मागेरै भए पनि उहाँ जुन जानुभयो त्यो चाहिँ उदारता हो र त महानता हो। त्यसको लागि म प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु, किनभने उहाँ चाहिँ त्यस्तो कडासँग त्यो गर्न सक्ने मान्छे, उहाँ त जनताको सामुमा।
अब अलिकति कुरा चाहिँ तपाईँको पार्टीको पनि गरौँ। डाक्टर बाबुराम भट्टराईको दल र तपाईँहरू पनि मिलिसकेपछि पार्टीको नाम पनि परिवर्तन भएको छ समाजवादी पार्टी भनेर। त्यसपछिको तपाईँहरूको आन्तरिक राजनीति चाहिँ कति सजिलो भएको छ पार्टी सञ्चालन गर्नको लागि?
प्रकाशजी, यो समयको पर्खाइमा लामै समयदेखि हामी थियौँ, तर जे होस् नेतृत्व पङ्क्तिले बहुत बुद्धिमत्तापूर्वक धेरै बाहिर यसको चर्चा परिचर्चा नहुँदै उहाँ यति सटिक ढङ्गले यो कुरोलाई निष्कर्षमा पुर्याउनु भयो। त्यो पछिल्लो 1-1.5 महिनाकै यसमा हामी एकता भएपछि अब अहिलेसम्म यसको टेक्निकल पाटोहरू सबै पुरा भइसकेको छैन, तैपनि हामी हाउसमा यसको त्यो देख्न पाएका छैनौँ, किनभने त्यो टेक्निकल पाटो पुरा भएको छैन। तर यो भित्र जुन पार्टीभित्र यसबाट जुन तरङ्ग आएको छ, कार्यकर्ताहरू जुन हौसिएका छन् र हामीहरूमा जुन एउटा मनोबल उच्च भएको छ, त्यसले यो देशको एउटा सङ्क्रमण कालमा अहिले जुन समस्या छ नि र जुन विभाजनको रेखा समाजभित्र कोरिएको थियो नि, त्यो विभाजनको रेखालाई छिटोभन्दा छिटो त्यो मेट्ने खालको वातावरण बनाएको छ।
बाबुराम भट्टराई त्यति बेलाको नेकपा माओवादी केन्द्रबाट छुट्टिँदै हुनुहुन्थ्यो। उहाँ छुट्टिसकेपछि नयाँ शक्ति गठन गर्नुभयो। त्यति बेला प्रचण्डजी अध्यक्ष नै हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको। उहाँको एउटा स्टेटमेन्ट म अहिले पनि सम्झिराखेको छु, 21 वर्ष बाबुराम भट्टराईजीलाई मैले कसरी झेलेँ होला भन्ने कुरा तपाईँहरू अनुभव गर्नुहोस्, म साह्रै दुःख पाएँ यो बिचमा भनेर उहाँले भन्नुभएको थियो। यो कुरा तपाईँहरूले सम्झनु भएको छ कि छैन?
यो कुरालाई मैले नि अब राजनीतिमा कहिलेकाहीँ के हुन्छ भनेदेखि उहाँ कार्यकर्ताको सेन्टिमेन्टलाई नि एउटा जोगाउ गर्नलाई त्यस्ता कुरो गर्नुभयो, किनभने यस्ता कुरो गर्नलाई त प्रचण्डजी बडा माहिर हुनुहुन्छ। तर एउटा कुरो म के बुझ्दिनँ, त्यसको चाहिँ अलग किसिमले 22 वर्ष उहाँसँग नेतृत्वमा दुवैजना उहाँलाई उहाँको नेतृत्व मानेर बाबुरामजी जस्तो एउटा विद्वान व्यक्तित्व उहाँको सहयोगीकै भूमिका जस्तोमा निर्वाह गरेर उहाँ जुन बस्नुभयो, त्यो त्याग जुन उहाँको छ नि त्यसलाई उहाँले सम्झिन सक्नु भएन। बाबुरामजी बिना प्रचण्डजी अधुरो हुनुहुन्थ्यो। बाबुरामजी साथ उहाँसँग नभएको भए शान्ति प्रक्रिया पुरा हुने थिएन। शान्ति प्रक्रियामा जुन आउनुभयो त्यसको मुख्य कारक तत्त्व पनि बाबुरामजी नै हो। त्यसले गर्दा बाबुरामजीले उहाँलाई शान्ति प्रक्रिया मार्फत त्यस्तो चाहिँ जङ्गलबाट संसदमा ल्याइ पुर्याउनु भयो। संसदबाट ल्याएर जनतामाझ एउटा गणतन्त्रको संविधान घोषणा गर्ने अवस्थामा उहाँले जुन किसिमले मैले संसदमा देखेको थिएँ त्यहाँसम्म उहाँले पुर्याउनु भयो, त्यो उहाँको चाहिँ त्यो कदर गर्नु पर्दैन। त्यो भनेपछि बाबुरामजीको यी सब कुरो उहाँले आफ्नो कार्यकर्ताको एउटा चाहिँ चित्त बुझाउनलाई त्यो तातो कुरा जे गरे तापनि उहाँको चाहिँ ठुलो योगदान छ यो देशको लागि र उहाँकै लागि पनि ठुलो योगदान छ।
तर त्यो बाबुरामजीको पछिल्लो समयमा बाबुरामजीकै कुरालाई हेर्ने हो भनेदेखि पनि संविधान सभामा महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो। त्यहाँबाट निक्लेपछि संविधानप्रति असहमति व्यक्त गर्नुभयो, नयाँ दल गठन गर्नुभयो, त्यहाँ पनि रहनु भएन, तपाईँहरूसँग अहिले मिल्नु भएको छ। छिटो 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 उहाँले जुन चाल बदल्दै हुनुहुन्छ नि, त्यो चाल बदल्दाखेरि तपाईँलाई यस्तो महसुस त भएको छैन कि बाबुरामजी एकैछिन यहाँ जुन भन्छन् नि, यो टेक्निकल भाषामा ट्रान्जिट भन्छन् नि, एकछिन विश्रामको लागि आउनु भएको त होइन, अर्को ठाउँमा फेरि जानको लागि। यो किन भनिएको भने तपाईँहरूका आएर एकता भए लगत्तै फेरि प्रचण्डजीहरूसँग पार्टी एकता गर्ने रे भन्ने पनि चर्चाहरू पनि बाहिर आइ नै राखेका छन्। भन्दाखेरि यो पनि दिगो हुन्छ त भन्ने सवाल उठ्या छ कि छैन मनमा तपाईँहरूलाई?
हेर्नुहोस्, उहाँ चाहिँ तपाईँले जुन भन्नुभयो छिटो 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 चाल बदल्नुभयो, दलदलमा तपाईँ हिँड्नुभयो भनेदेखि तपाईँको पाइला छिटो भएन भनेदेखि भाँसिनुहुन्छ। त्यसले गर्दा उहाँ यस्तो दलदलमा हुनुहुन्थ्यो, त्यहाँबाट निस्किनलाई उहाँले छिटो छिटो पाइला चाल्नै पर्ने थियो। उहाँ त्यो छिटो छिटो पाइला चालेर त्यो दलदलबाट चाहिँ नि एउटा चाहिँ ठोस त्यसमा आउनलाई उहाँले भाँसिनुहुन्थ्यो है।
नत्र उहाँ त्यो भाषिनुहुन्थ्यो।
त्यसले गर्दा उहाँको त्यो जुन फड्को जुन छ छिटो भयो, त्यो चाहिँ फड्कोलाई त्यो रूपमा हामी लियौँ। अहिले यहाँले जुन किसिमले भन्नुभयो उहाँसँग मिल्ने भन्ने कुरो, जुन दलदलबाट उहाँ आइसक्नुभयो, भोगिसक्नु भएको छ र फेरि पनि प्रचण्डजीकै त्यो कुरो उहाँले त्यो मान्छेलाई त्यहाँसम्म ल्याउनु भयो र अहिले देशको एउटा चाहिँ सिङ्गो नेतृत्व गर्ने ठाउँमा चाहिँ एउटा देशको सिङ्गल नेताको रूपमा स्थापित गराउने ठाउँमा राखेर उहाँ पनि उहाँमाथि जुन एउटा कुनै पनि किसिमको एउटा हिलोकोले छ्यापिएको कुनै दाग छ, केही छ र अझै पनि उहाँ चाहिँ भाँसिने कुनै ठाउँ छ भने त्यसबाट पनि उहाँलाई कसरी जोगाउँ भन्ने पक्षमा उहाँ जसरी सगरमाथामा तेन्जिङ नोर्गेले एभरेस्टमा चढ्दाखेरि जसरी एडमन्ड हिलारीलाई ताने नि, भन्नलाई त अब को पुग्यो एभरेस्टमा, हिलारी पहिले पुग्यो भन्यो, तर वास्तविकता त त्यो हो नि, नेपाली पुगेका थिए नि। सायद त्यस्तै हुनसक्छ यो देशको नि त्यो दलदलबाट निकाल्यो भनेदेखि नेतृत्वमा प्रचण्डजीले यी सबै कुरो यो देशलाई शान्ति प्रक्रियालाई निष्कर्ष पुग्यो भनेर नाम चाहिँ उहाँको होला, तर त्यसमा चाहिँ तेन्जिङ नोर्गेको काम बाबुरामजीको छ।
अहिले तपाईँहरूको दल समाजवादीमा चाहिँ बाबुरामजी हुनुहुन्छ, अर्को तपाईँहरूको अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादवजी, दुईजनै हुनुहुन्छ। उहाँ त अहिले सरकारमा पनि हुनुहुन्छ। त्यहाँनिर चाहिँ दुईटाको व्यक्तित्व टकराउको समस्या कतिको रहन्छ?
बिल्कुलै छैन। हामी चाहिँ संवैधानिक विधान हामीमा क्लियर कट कसको के अधिकार के कर्तव्य त्यो सब किटानका साथ शब्द शब्द केलाएर हामीले लेखेका छौँ। त्यसले गर्दा विधि विधानबाट चलेपछि कहीँ कुनै पनि किसिमको समस्या आउँदैन। त्यस्तो किसिमको कहीँ केही समस्या छैन, समस्या हुँदा पनि हुँदैन।
यो बिचमा अब प्रचण्डजीहरूसँगको एकताको कुरा त गरि नै हालेँ मैले, यो बिचमा राजपासँगको एकताको कुरा पनि आयो तपाईँहरूको, त्यो चाहिँ कति म्याच्योर्ड कुरा हो?
प्रकाशजी, अब यो राजपाको सँगको एकताको कुरो आजदेखिको होइन, मलाई सम्झना छ दोस्रो संविधान सभामा जतिखेर हामी आयौँ त्यतिखेर संविधान सभाभित्र जानुभन्दा पहिल्यै हामी एकपटक महन्तजीको घरमा बसेका थियौँ र त्यहाँ सबैले बिलौना गरे नेताले। पहिलो संविधान सभामा जुन हाम्रो हस्ती थियो त्यहाँबाट जनताले यहाँ किन पुर्याए भनेपछि नि हामी बिचको जुन छ नि छताछुल्लो यो तमलो पार यी सब बिचको जुन पार्टीको टुटफुटले भनेपछि हामीलाई एकदम बोध भयो हामी सँगै मिलेर जानुपर्छ। त्यसको चाहिँ परिणामस्वरूप हामी दोस्रो संविधान सभाभरि सँगै एउटै मुद्दा बोकेर साथसाथै त्यो गयौँ। तैपनि हामी धेरै पार्टी एक हुन सकेनौँ, सँगै हिँड्दै गयौँ। लास्टमा निर्वाचनको बेलामा हो मिल्नलाई हामी चाहिँ नि एक किसिमको गठबन्धन गरेर हामी अगाडि बढ्दाखेरिको आज 2 नम्बर प्रदेश छ भनेपछि जनताले हामीलाई मिल भनेर त भनिरहेछ मुद्दाको हिसाबले, तर मिल्न चाहिँ नि वास्तवमा भनेपछि नि सैद्धान्तिक पाटो नै हो, सैद्धान्तिक विचारधारा नै हो।
निर्वाचनको बखतमा मिल्नुभयो तपाईँहरू होइन? तर मिल्न कसले दिएको छैन?
त्यो सैद्धान्तिक पाटो नै हाम्रो चाहिँ फरक भएकोले हामी चाहिँ मिल्न सकेका छैनौँ। त्यसैमा यदि
त्यसो भए अहिले मिल्ने त्यस्तो कुनै कुरा?
कुनै अहिले चाहिँ नि मिल्नुपर्छ भने जनताको पनि चाहना, कार्यकर्ताको पनि चाहना, तर नेतृत्व भनेको पार्टी चल्ने भने त विधि विधानले हो। त्यो पार्टीको विधि विधान र हाम्रो चाहिँ नि विचार मिलेपछि नै पार्टी मिल्ने हो। त्यस्तो चाहिँ कुनै पनि छैन। मुद्दा मिलिरहेछ तर एउटा मुद्दाले मात्रै पार्टी एक त हुँदैन नि।
अहिले अब तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, प्रदेश 2 को सरकारमा पनि तपाईँहरूकै मुख्यमन्त्री हुनुहुन्छ। यो डुबानको समस्यालाई लिएर त्यहाँ मुख्यमन्त्रीजीले तदारुकता अपनाउन सक्नु भएन भनेर राजपाकै एकजना सिनियर नेताले आलोचना गरेको सुने मैले। यता केन्द्रीय सरकारमा पनि तपाईँकै पार्टीको अध्यक्षजी हुनुहुन्छ, यहाँ पनि सरकारले तदारुकता अपनाउन सकेन भनेर आलोचना भइराखेको छ। यो दुवै सरकारमा तपाईँहरूको पाइला छ, उपस्थिति छ र दुवै ठाउँमा तपाईँहरूले भूमिका खेल्न सक्नु भएन भनेर आलोचना छ।
अब या प्रकाश यहाँले भन्नुभयो एकदम सही छ, भूमिका खेल्न सकेको छैनौँ, न केन्द्रमा हामीले खेल्न सकेका छैनौँ, न प्रदेशमा सकेका छैनौँ। त्यही पनि यहाँ भन्नुला किन तपाईँहरू बसिराख्नु भएको छ हो, फेरि पनि त्यही समस्या सङ्क्रमणको। अहिले यहाँ जुन किसिमको आरोप लगाइरहेछ त्यो व्यक्तिगत लाञ्छना होला मुख्यमन्त्रीज्यूमाथि, त्यो एउटा चाहिँ दलीय हिसाबले छोटो समयमा आफ्नो कुरो चाहिँ माथि पार्नलाई त्यो हिसाबको कुरो जनतामा नि यसरी सस्तो लोकप्रियताको लागि भन्नुभयो होला। तर त्यहाँ चाहिँ समस्या त मुख्यमन्त्री व्यक्तिले चाहँदैमा हुने होइन नि, संयन्त्रको संरचनाको हो नि। अहिले पनि यी सब कुरोको विधि विधान अनुसार गर्नुपर्ने संरचना भनेको त सिडिओ मार्फतकै त्यो संयन्त्र हो नि, सिडिओ मार्फतै ती सब परिचालित हुने हो नि। भनेपछि अहिले साना साना कुरामा मैले व्यक्तिगत रूपमा पनि देखेको छु, कतिपय ठाउँमा मुख्यमन्त्रीजीले मौखिक रूपमा कुनै यदि प्रहरीको एउटा साधारण पदाधिकारीले पनि केही कुरा भन्नुभयो भनेदेखि त्यो टेर्ने अवस्थामा छैन, किनभनेदेखि उसलाई विधिले जोडेको छैन।
मुख्यमन्त्रीजीले भन्नुभयो भने सिडिओले टेर्छन् कि टेर्दैनन्?
बिल्कुलै अहिले सिडिओले टेर्दै टेर्दैनन्। सिडिओ त ऊ नियम कानुन विधि विधान अनुसार त्यो जान्छ। सिडिओ भनेको त्यो केन्द्रको चाहिँ त्यो हो भनेपछि नि उहाँले सहजकर्ताको भूमिका हिसाबले गर्नुहोला, तर मान्ने भन्ने कुरो निर्देशन त फेरि केन्द्रको हो। भनेपछि यहाँको गृह मन्त्रालय, यो बाढी पीडितकै सवालमा पनि गृह मन्त्रालयको जुन संयन्त्र छ, संरचना छ केन्द्रको, त्यसको कडी अनुसार उहाँ परिचालित हुनुहोला।
त्यसो भए प्रदेशको सरकार छ, मुख्यमन्त्री पनि छ, अर्डर चाहिँ चल्दैन
भनेपछि अहिले छ चल्दैन, उहाँको अर्डर चल्दैन। उहाँको अर्डर नचलेपछि अब बाढी आए बेलामा त मान्छे त तुरुन्तै हेर्छ, यहाँको सरकार तुरुन्त गर्नु पर्यो भन्छ नि।
भन्छन्।
तर त्यसको लागि उहाँसँग के क्षमता, के उहाँसँग संयन्त्र के, त्यो हुनु पर्यो नि।
केन्द्रमा पनि त तपाईँहरूको अध्यक्ष सरकारमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यहाँबाट दबाब दिन सक्नुहुन्छ नि।
उप प्रधानमन्त्रीजी सायद गृहमन्त्री भएको भए म सायद भन्न सक्ने थिएँ, तर उप प्रधानमन्त्रीज्यूको हाम्रो यहाँ कुनै पनि खालको यस्ता कार्यकारी अधिकार हुँदैन। इभेन यो अब उहाँलाई त स्वास्थ्य मन्त्रीको हिसाबको काम छ भनेपछि स्वास्थ्य मन्त्रालय अन्तर्गतका कुरामा चाहिँ उहाँले आफ्नो हिसाबले गरिराख्नु भएको होला। तर तपाईँले अहिले
उप प्रधानमन्त्रीजीले डाइरेक्ट प्रधानमन्त्रीसँग संवाद गर्न सक्नुहुन्न?
संवाद त यो तपाईँको संसदीय प्रणालीमा विधि हुन्छ, क्याबिनेटमा कुरा राख्नुहुन्छ, यी कुरा त गृहमन्त्रीले यस्ता कुरो संरचनागत हिसाबले गृहमन्त्रीले यो कुरो ल्याउँछ।
भनेको प्रधानमन्त्रीसँग कुरा भए पनि सुनवाई हुँदैन। त्यसो भएदेखि
सुनवाई अब कुरा चाहिँ व्यक्तिगत यस्ता कुरो व्यक्तिगत किसिमले राखेर हुने कुराहरू मात्रै होइनन्, यो संयन्त्रबाट राज्यले गर्ने हो। त्यसले गर्दा उहाँ राखे तापनि यो कुरो संयन्त्र मार्फत हुने भएकोले त्यो संयन्त्रले गर्छ, तर कुरो त पक्कै पनि राख्नु भएको होला।
यसमा केन्द्रीय सरकार कति संवेदनशील भएको पाउनुभयो?
केन्द्रीय सरकार यो मैले भने नि संवेदनशील भएर र नभएर भन्दा पनि व्यक्तिगत रूपले चाहेर पनि नि भिरबाट लडेको गोरुलाई राम राम भन्ने मात्रै हो। अहिलेसम्म यी सब कुरोबाट उन्मुक्तिको लागि मैले फेरि पनि भने संरचनागत निर्माण हाम्रो विकास हुनु पर्यो। त्यो नभइकन हामीले राज्यले यसो गर्देला भनेर नि यो चाहिँ नि भनौँ
प्रधानमन्त्री त भने भने हुनुहुन्छ, समृद्धि, विकास, शान्ति सब भनिराख्नु भएको छ।
हो। त्यसको लागि संरचनाको चाहिँ नि क्षमता विकास खोइ, त्यसको लागि ह्यान्ड्स खोइ हो।
भनेको उहाँ बोल्नु मात्रै भयो।
अहिलेसम्म यो देशमा तपाईँले कुनै पनि इन्स्टिट्युसन त्यस्तो खालको विशेष यस्ता मेन पावर तयार गर्ने, अहिले त्यसलाई रेस्क्यु गर्नलाई, अहिले यसबाट उन्मुक्तिको लागि त्यसलाई त मेन पावर चाहिन्छ नि।
अब त्यसो भए त तपाईँहरूलाई एउटा अन्त्यमा सोधेँ, त्यसो भए त एउटा प्रश्न उठ्छ नि त, जब तपाईँहरूले भनेको कुरा लागू पनि हुँदैन, मान्य पनि हुँदैन भनेदेखि त्यो अपजसको भारी बोकेर किन सरकारमा बसिराख्ने?
होइन, अब यस्तो कुरो के छ भने कहिलेकाहीँ नि मैले अघि नै पनि भने प्रधानमन्त्रीज्यू नैतिक रूपमा नि उहाँले जनता समक्ष माफी मागेर पनि सरकारमा चाहिँ नि बसिराख्नु पर्यो नि। आज हाम्रो अवस्था संविधान संशोधनको लागि त्यतिकै गम्भीर छ। त्यसले गर्दा यो राज्यको मुख्य जुन रोग छ त्यसलाई हामी निको पार्नलाई यी सब कुरो कति सहेर भए पनि अहिले सरकारमा बसिराख्नुपर्ने अवस्था छ। किनभने राज्यले त्यो हामीलाई आश्वासन दिएको छ, अहिलेसम्म गर्छु भनिरहेको छ र हामी त्यसमा अगाडि बढ्दैछौँ। हामी बल अहिलेसम्म सञ्चित गर्दैछौँ। अहिले बाबुरामजीको एकतासम्म आइसकेपछि अझ हामी अलि बलियो भएका छौँ।
कति छ अब कुर्ने कति, अब कुर्ने कति?
मलाई लाग्छ यो दसैँभन्दा पहिले यी सब कुरो नै छिनोफानो भइसक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।